10 नोभेम्बर 2025 नेप्सेले झरिरहने नै विचार गरेर थोरै तिनो अङ्कले भए तापनि यस्तो सानो सानो अङ्कले गर्दा गर्दै समग्रमा ठुलै अङ्क झर्ला कि भन्ने हामीलाई डर भयो। आउनुहोस् आजको नेप्से एनालिसिसमा चर्चा गरौँ, के हुनसक्छ, के के एक्सन लिनु पर्ला भनेर। तपाईँलाई स्वागत तथा नमस्कार। र सधैँ जस्तै पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब हामी नेप्सेको साइडमा छौँ। हुन चाहिँ आज 4.15 अङ्क भनेको थोरैले मात्रै घट्यो भन्ने कुरा हो, तर र 2561.94 आयो र 2500को अर्को मनोवैज्ञानिक बिन्दुभन्दा 61 अङ्क माथि छ, थुप्रै छ भने जस्तो देखियो। र टर्नओभर चाहिँ हिजोभन्दा पनि घट्यो। हिजो 5 अर्ब भएकोमा आज 4.5 अर्ब। एकैछिन हेरौँ, हिजो 5 अर्बै जस्तो लाग्छ। ए होइन, हिजो 4.5 अर्ब, आज 4 अर्ब। यो नेट अफ गर्दाखेरि स्टकहरूको मात्रै राख्दाखेरि त्यस्तो भएको, जे भए पनि हिजोभन्दा घटेकै छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र आज मार्केट हेर्नुभयो भने बिहान बढेरै खुलेको हो, 4 अङ्क बढेको थियो। त्यसपछि एकपल्ट त्यसलाई पनि जितेर अलिकति माथि गएको थियो, त्यसपछि लगातार घट्यो। अब यहाँसम्म यत्रो घटेपछि फेरि यहाँबाट चाहिँ के का आधारमा बढ्यो भन्ने कुरा चाहिँ थाहा भएन। भनेको लास्टको हेर्नुभयो भने आधा घन्टामा बढेर अनि थोरै यहाँ फेरि एकदम अचम्मको एक दुईवटा स्टकमा चुचो निकाल्न भ्याइहाले मान्छेहरूले होइन। र अहिले त्यसलाई पनि हामी हेरौँला। अब त्यो आजको यति घटेको बजारमा 91वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 151वटा कम्पनीका लगानीकर्ताले गुमायो भने 11 अनचेन्ज रहेछन्। अनचेन्ज रहने भाग्यमानी पनि हेऱ्यो भने लगभग धेरै सबैजसो एरियाबाट रहेछन् है, त्यो तपाईँले विस्तारमा हेर्नुहोला। र टप गेनर्स हामी टप 5 हेर्छौँ। टप 5मा अलिक धेरै नै, टप 5 मात्रै होइन कि 5%भन्दा माथिको हेर्दाखेरि 10वटाभन्दा बेसी, ल ठ्याक्कै 10वटा भएछन्। तर यो माथिको यो डिएचएल, सागर, बुङ्गल, माबेल यति चारवटालाई चाहिँ हामीले डिस्काउन्ट दिनुपर्छ, किनभने यिनीहरू चाहिँ डिमान्ड सप्लाईको खेलले मात्रै आएको हुन्, यी नयाँ लिस्टेड कम्पनीहरू हुन्, यसमा ट्रान्जेक्सन धेरै भएको छैन। र सिटी चाहिँ आज 81 अन्तिममा आएर सर्किट लेभलमा कारोबार भयो। अब यसको पनि केही रौनक होला होइन। अब एकपल्ट तपाईँलाई म सिटीको ट्रान्जेक्सन कसरी भएछ फ्लोर सिटमा हेरौँ न। ल हेर्नुभयो भने धेरै ठुल्ठुलो किता त होइन, लास्टमा यहाँ मिलाएरै 10-10 किता गरेरै कारोबार चाहिँ भएको जस्तो देखियो होइन। जस्तो लास्टमै हो नि त, लास्टको ल त्यो बढाउने किताहरू चाहिँ हेर्नु भने थोरै थोरै किताले नै बढाएको रहेछ, किनभने 523, 533, 543, 553 अनि 564 यसरी छ। यो चाहिँ अब खासै ठुलो कारोबार पनि भएको छैन। र पहिले त यो एकदमै कममा हेर्नु भने 508 रुपियाँमा कारोबार भएको छ। यसरी हेर्दाखेरि चाहिँ यसमा थोरै केही न केही चलखेलको गन्ध चाहिँ आउँछ। र तपाईँले अर्को कुरो सिटीमा विचार गर्नुपर्ने चाहिँ कर्मचारीले प्रमोटरले नै राइट सेयर नहालेर अक्सनमा आइरहेछ, साधारण सेयर पनि अक्सनमा आएको छ। अहिले आएर यत्रो 81 यहाँ बढाउनु भनेको चाहिँ कतै त्यसमा अक्सनको प्राइसमा प्रभाव पार्नलाई बेसी पैसा हालुन् मान्छेले भनेर त होइन भनेर पनि एउटा चाहिँ अब डाउट चाहिँ गर्न सकिन्छ, तर त्यत्तिकै आधारमा कन्क्लुजनमा चाहिँ पुग्नु हुँदैन। त्यसपछि अब यो डिभेन्चर भयो, हामी हेर्दैनौँ। यो भूगोल इनर्जी भन्ने अलिक चर्चित स्टक हो, आज दिउँसैदेखि अलिअलि बढेरै कारोबार भएको थियो। यो पनि यी दुईवटा डिभेन्चर हेर्दैनौँ। पिपिएल पनि यो अलिकति बिस्तार बिस्तार नै बढेको हो, यसमा चलखेलभन्दा पनि अलिअलि बिस्तारै बढेको छ, ठिकै होला भन्नुपर्छ। र टप लुजर 5%भन्दा माथिका आज 4वटा छन्। युएसएलबी लगातार हिजो पनि रुरु अब हिजो अन्तिममा नाटकीय ढङ्गले सर्किट लेभलमा पुर्याइएको थियो, 1000 किता भने त ठुलै किता कारोबार गरेर, तर आज फेरि यसरी मजाले घट्यो। अनि डिएलबिएस पनि हिजो राम्रो बढेको आज घट्यो। युएलबिएसएल पनि अलि महँगो छ, अलिकति यो घटबड भइरहन्छ। टप टर्नओभरमा टप 5मा एनआरएन, युनियन हाइड्रो महिनैदेखि चलिरहेछ भने अब डिभेन्चरको 24 करोडको डिभेन्चरको के कुरा गर्नु। राधी शिवम पनि आएछन्, यिनीहरू पनि सामान्यतः आइ नै रहने खालका हुन्। टप भोल्युममा फेरि युनियन हाइड्रो नै आयो। पिपिएल आज अलि धेरै नै कारोबार भएको छ। एसपिडिएल पनि भोल्युममा चाहिँ टपमा आएछ। शिवम एनआरएन त उता पनि देखिएका थिए भने टप ट्रान्जेक्सनमा पिपिएल, शिवम, एचआरएल, एचबिएल। एचबिएल यो एफपिओ लिस्टिङ भएदेखि कन्टिन्यू टप ट्रान्जेक्सन चाहिँ आइरहेछ। भन्नुको अर्थ साना साना ट्रान्जेक्सन, मतलब साना साना किताका ट्रान्जेक्सन, यसरी हेर्नु न 1013वटा ट्रान्जेक्सन भएको छन् होइन। एसडिएल पनि अब अहिले यो बुक क्लोज भएपछि यसको प्राइस घट्ने बढ्ने, कसैले सल्ट्याउने कसैले उल्ट्याउने के के गर्दै यसमा कारोबार भएको। हेर्नु ट्रान्जेक्सन एकदमै कम, 40,591 मात्रै, एकदमै नेप्से सुस्ताउने क्रममा गयो भनेर हामीले बुझ्यौँ। र आजको यस्तीको बजारमा पनि होटल एन्ड टुरिज्म झ्याप्पै 1.64ले बढेछ भने चाहिँ यसको त हामीले टेक्निकल एनालिसिस हेर्नै पर्यो। त्यसपछि कुन चाहिँ बढेछ त्यो पनि हेर्नुपर्ने भयो। हाइड्रो पावर इन्डेक्स पनि अलिकति बढेछ भने इन्भेस्टमेन्ट इन्डेक्स पनि बढेछ, ट्रेडिङ इन्डेक्स पनि राम्रै बढेछ। अरू चाहिँ घटेकै हुन् भने सबभन्दा धेरै घट्ने भनेको चाहिँ फाइनेन्स रहेछ 0.75, त्यसपछि 0.63 डेभलपमेन्ट ब्याङ्क, त्यसपछि 0.6 ब्याङ्क। ब्याङ्किङलाई नै आज फाइनेन्स सेक्टर भनौँ न, वित्त क्षेत्रलाई नै आज हिट गरेछ। माइक्रो फाइनेन्स नाम मात्रले घटेछ। ओके, ल पहिले हामी नेप्सेको टेक्निकल चार्ट हेरौँ अनि त्यसपछि सेक्टरहरूमा पनि केही कुरा गरौँला। नेप्सेको टेक्निकल चार्टको मैले आवरली चार्ट लाउँदाखेरि चाहिँ पहिलो आवरमा अलिकति राम्रै भोल्युमसहित एक खालको क्यान्डल बुलिस तर डोजी क्यान्डल बनेको रहेछ। दोस्रो आवरमा फेरि बियरिस क्यान्डल मारा बज्यो तर भोल्युम स्वाट्टै घटेर अलिकति भोल्युम बढेर फेरि बियरिस मारा बज्यो र लास्ट आवरमा चाहिँ मस्तको भोल्युमसहित एउटा बुलिस क्यान्डल बनेछ, अलिकति लोवर प्राइस रिजेक्सन सहितको। तर अब यतिले नै चाहिँ खासै अब ल यसलाई पनि अझै ल म 15 मिनटमा ब्रेक गर्छु है त, किनभने यो पनि अन्तिममा चाहिँ पुलुक्क बढाएको जस्तो देखियो क्या। सो तपाईँले हेर्नु भने लास्टको 15 मिनटमै धेरै भोल्युम आएको छ, त्योभन्दा अघिल्लो 15 मिनटमा खासै भोल्युम चाहिँ छैन। तर यो भने चाहिँ अघि मैले देखाइरहेको थिएँ त्यही लास्टको आधा घन्टामा चाहिँ बढेको हो नि त। सो आधा घन्टामा किन बढ्यो भन्ने कुरा चाहिँ भोलिको मार्केट हेरेपछि मात्रै हामीले त्यो कुरा चाहिँ गर्न सक्छौँ। ओके, अब हामी डेली चार्टमा छौँ। डेली चार्टमा अब यसो हेर्दाखेरि आजको क्यान्डल एक खालको ह्यामर टाइपको क्यान्डल चाहिँ हो, अलिकति थोरै माथि विक छ। अब एकदम अर्थमेटिकली नाप्नु हो भने त विक तलतिर विक छोटो भयो, सरी ह्यामर भन्नलाई भन्ने अवस्था चाहिँ हुनसक्छ। तर पनि यसलाई हामीले अलिकति केही न केही अब अरू केही नभएको बेलामा यसलाई चाहिँ यस आशाको एउटा त्यान्द्रोको रूपमा चाहिँ लिन सक्छौँ, किनभने घटेका बेलामा ह्यामर बनेपछि बढ्ने चान्स हुन्छ। त भोलि यहाँबाट बढेर यो फेरि हाम्रो 2580को लाइनलाई कटेर माथि जान्छ भने हामी आशावादी हुन्छौँ, नत्र भने चाहिँ अब हाम्रो खासमा यहाँ हिजैदेखि मैले भनिरहेको छु अलिकति निराशाको यात्रा चाहिँ सुरु भएकै हो र यो अवस्थामा फर्केर भोलि पनि जाँदैन यदि मङ्गलबारको दिन भने चाहिँ त्यसपछि घटेर अलिक तलैतिर आउने सम्भावना चाहिँ रहन्छ भनेर हामीले हेर्नुपर्ने चाहिँ हुन्छ। र नर्मल्ली अब कहाँसम्म पुग्छ भन्दाखेरि त्यस्तो खासै अबको अर्को पोइन्ट त्यति हामीले यही भन्न सक्ने अवस्था चाहिँ छैन। तर पनि यो लाइन अथवा यो 2480को तिरबाट फर्किन्छ कि भन्ने हो, नत्र भने पनि हामीले यही 2448तिर यो किनभने पहिले यहाँको लो नै बिन्दु हो नि त, यो एरिया चाहिँ अब डिमान्ड जोनै हो, त्यसले गर्दा यहाँबाट फर्काउँछ कि भनेर आश गर्ने हो। अब बढेरै जाँदाखेरि पनि हामीले अब एकदम मजाले नेप्से गयो माथि माथि भनेर टेक्निकल्ली भन्नको लागि चाहिँ यहाँबाट बढेर गएर पनि कमसेकम यो 2640तिरको बिन्दु, अझ म त भन्छु 2650लाई नै कटेर माथि गएपछि मात्रै, किनभने त्यसो गर्नुभयो भने चाहिँ हायर हाईको श्रृङ्खला हुनसक्छ भन्ने हामीले बुझ्नुपर्छ। अब अहिले त कस्तो भयो भने लोवर हाई र लोवर लोको श्रृङ्खला बनाउन खोजे जस्तो देखिँदैछ। अब लोवर लो बनाउन चाहिँ फेरि यसलाई पनि कटेर तल जानुपर्छ, त्यो भनेको चाहिँ अब फेरि अलि डिसास्टर नै हुन्छ। तर पनि अब लोवर हाईको श्रृङ्खला त यहाँ सुरु भयो, त्यसले गर्दाखेरि अलिकति हाम्रो चाहिँ अहिले सिचुएसन चाहिँ टेक्निकल्ली चाहिँ त्यसरी राम्रो देखिने अवस्था रहेन। र अब मैले हाम्रा इन्डिकेटर एकदमै हाम्रा फेभरेट इन्डिकेटर लाउँदा पनि आजको क्यान्डल बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर आएर प्राइस बसेको छ, त्यो भनेको अब नन ट्रेन्डिङ भइहाल्यो क्लियरली भने। आरएसआई पनि अब तल झर्नेकोमा 43मा आएर बसेको छ, यो पनि नन ट्रेन्डिङतिरै जाँदै गएको भयो भने एमएसिडीमा पनि अब यतापट्टि सेल सिग्नल यो लाइनले नदिए तापनि अलरेडी यहाँ चाहिँ हिस्टोग्रामका बारहरू चाहिँ लाइट र छोटो हुने क्रम जारी छ, त्यसले गर्दा चाहिँ यो घट्ने नै सिम्टम हो भनेर हामीले चाहिँ भन्नुपर्ने हुन्छ। अहिले हामी अलिकति कन्क्लुजनको कुरा पनि केही निकाल्न सकिन्छ कि लास्टमा गरौँला। पहिले होटल एन्ड टुरिज्मलाई नै हेरौँ, किनकि यत्रो मार्केट घट्दाखेरि यो मजाले बढेको देखियो, कुन किता बढेछ भनेर पनि हेर्नु पऱ्यो नि त होइन। यस्तरी हेर्दाखेरि चाहिँ भोल्युम चाहिँ खासै अब 20 MA भन्दा धेरै तल छ, हिजो अस्तिको भन्दा पनि भोल्युम कम छ, बुलिस क्यान्डल मजाले बन्यो। अब यसो हेर्दाखेरि चाहिँ अब यहाँनिर अघिल्लो दिनको लो पोइन्टमै लगभग पुगेर स्वाट्टै फर्केर यति माथिसम्म गएर एक खालको थोरै लोवर प्राइस रिजेक्सनको माराबजु बनाएको हुनाले चाहिँ होटलमा अलिकति पोजिटिभिटी देखियो। तर हामी होटलमा चाहिँ कुन चाहिँ बढेछ त्यो पनि हेरौँ न, त्यो यत्तिकै बढ्नुपर्ने जस्तो चारवटा बढेका देखियो। ए ओके, त्यो सिटीको लास्टमा होइन। सो यसरी हेर्दाखेरि अब ठिकै रहेछ भनेको त्यही एउटा होटल सिटी होटल चाहिँ अन्तिममा बढेको भने पनि बढाएको भने नि त्यसैले यो बढाएको रहेछ। त्यसले गर्दा मलाई त्यति त्यो सिटी होटलले गरेकोमा चाहिँ खासै दरिलो चाहिँ लागेन। तर टेक्निकल्ली हेर्नु हो भने चाहिँ तपाईँले यहाँ 50तिर आरएसआई पनि पुग्ने, अनि एमएसिडीमा पनि लाइट भइसकेको हिस्टोग्रामको बार पनि ग्रिन हुने, र यो लाइनले त अझै पनि सिग्नल सेल सिग्नल नदिएको बाइकै स्ट्याटसमा बसेको, अनि यता बोलिङ्गर ब्यान्डको पनि मिड ब्यान्डभन्दा माथि पनि अब धेरै माथि आजको चाहिँ पुगेको हुँदाखेरि चाहिँ केही चाम ल्याउन सक्छ कि भन्ने कुरा हो। तर एउटैको जोड भएको हुनाले चाहिँ त्यो स्टक मात्रैको हिसाबले कि त अगाडि बढ्नु पर्यो, होइन भने चाहिँ फेरि यो चाहिँ अलिकति एक खालको फेक खालको हामीलाई हुनसक्छ। ल सिटीको पनि हेर्नु त पहिलेदेखि केही थियो कि आजकै मात्रै हो। अब सिटीको हेर्नुभयो भने यसरी मजाले झरिरहेकोमा आज 81 बढेको हो हुन चाहिँ होइन, यहाँ हेर्नुभयो भने। र यस्तो खालको एक दिनको बढाइ चाहिँ के खालको हो भनेर भन्न सकिँदैन। त्यसले गर्दा भोलिको स्थिति हेरेर मात्रै होटल अनि सिटी र ओभरअल होटललाई हेर्न सकिन्छ। इन्भेस्टमेन्ट चाहिँ इन्भेस्टमेन्ट सेक्टर हामी हेरौँ होइन। इन्भेस्टमेन्ट सेक्टर मैले केही दिन यता भनेको छु, बोनसको सिजन छ, त्यसले गर्दा इन्भेस्टमेन्ट सेक्टरका एक दुईवटा कम्पनीले चाहिँ राम्रै गर्न सक्ने अवस्था चाहिँ हुन्छ। अब आज बुलिस क्यान्डल बने पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान सकेन, ठ्याक्कै त्यहीँ बसेको छ भने चाहिँ यता न उता जस्तो नै बनायो भने आरएसआई पनि तलतिर झरेर 45तिर छ। अब यो भनेको चाहिँ ठिकै अब नन ट्रेन्डिङ यस्तै काचाकुचुक नै हो। र अर्को यतापट्टि आरएसआई सरी एमएसिडीमा पनि अब यो हिस्टोग्रामका ग्रिन बारहरू चाहिँ लाइटै हुँदै गएको हुनाले गर्दाखेरि त्यति अब टेक्निकल्ली चाहिँ होटलमा पनि चाम आयो भनेर हामीले भन्न सकेनौँ। हाइड्रो पावर पनि हेरौँ। पावर अब सबैको फेभरेट सेक्टर भए तापनि अब यसमा केही फन्डामेन्टल स्टकहरूको अहिले पनि राम्रै प्राइस बढिरहेको छ डिभिडेन्डको कारणले। तर अब ओभरअल सेक्टर चाहिँ एकदमै डाउन ट्रेन्डमा चलेको छ। के भयो यस्तो होइन, एकदमै डाउन ट्रेन्ड छ। तर अब आजको एउटा पोजिटिभिटी खिच्न सक्ने कुरा चाहिँ आज डोजी क्यान्डल बनेको छ। यो डोजीले चाहिँ भोलि बढाउन पनि सक्छ है तल झरेको बेला, किन इन्डिसिजन हो, तल झरिरहेको छ भने फर्काउन सक्छ है भनेर चाहिँ हामीले अलिकति भन्न सक्छौँ। अब आरएसआईमा हेर्नु हो भने त आरएसआई तलतिरै 45तिर छ, अब त्यहाँबाट फर्किन पनि सक्न चाहिँ सक्छ, 45लाई धेरै तल मान्नु हुँदैन। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने पनि यो 41-42बाट सिधै फर्केर माथि गएको पनि हामीले देखिराखेका छौँ। अब यता एमएसिडीमा चाहिँ अब यो भनौँ न सेल सिग्नल दिन्छु है भने जस्तो यो अलिकति स्लो हुन्छ क्या एमएसिडी, त्यसले गर्दाखेरि यसमा खासै भर पर्न सकिँदैन भनेर चाहिँ मैले भने। अब हाइड्रो पछि हामीले हेर्ने भनेको चाहिँ के हेरौँ त, थोरै घटेको माइक्रो फाइनेन्स हेरौँ, किन माइक्रो फाइनेन्सले पनि प्रायः सबैले नै डिभिडेन्ड राम्रै दिइराखेको अवस्थामा अनि ट्रेडर इन्भेस्टर सबैको दुवैको आँखा लाग्ने सेक्टर भएकोले गर्दा हेरौँ। अब यसमा पनि कस्तो देख्यो भने एउटा पोजिटिभिटी मैले यहाँ निकाल्न खोजेँ। यहाँ एउटा ह्यामर क्यान्डल बनेको छ। अब यसरी घट्दै घट्दै आएको ठाउँमा बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै ह्यामर क्यान्डल बनेको हुनाले यसले भोलि फर्काउन सक्छ त भनेर हामीले वाचसम्म गर्न सक्ने भयौँ। अब आरएसआई पनि अल्छी गर्दै गर्दै 45मा आएर बसेको छ। एमएसिडीमा चाहिँ अब यो अलिकति भनौँ न सेल सिग्नल दिने टाइपको यो हिस्टोग्रामका बारहरू चाहिँ लाइट हुने र भनौँ न छोटो हुने सानो हुने क्रम जारी नै छ। त्यसले गर्दाखेरि अब एउटै यो एउटा ह्यामर क्यान्डल जस्तो बनेको हुनाले यसले केही गर्छ कि भनेर आश गर्ने सिवाय टेक्निकल्ली त्यस्तो राम्रो कुरा चाहिँ मैले देखिनँ माइक्रो फाइनेन्समा पनि। अब अर्को के हेरौँ त, अब ल ब्याङ्किङ सबैको सबभन्दा धेरैमा ब्याङ्किङ भनेपछि चाहिँ लोन दिनलाई पनि मार्जिन लेन्डिङको लागि पनि मन पराइएको, अब सेक्टरको कुरा गर्ने हो भने सबभन्दा राम्रो डिभिडेन्ड दिने सेक्टर, यो सबै हेर्दाखेरि ब्याङ्किङ हेर्नुपर्छ। तर ब्याङ्किङ लगातार ओरालो यात्रामा आयो। यसको एउटा कारण चाहिँ यो क्वार्टरको चाहिँ प्रोफिट घट्नु पनि एउटा कारण हो। ओभरअल नेप्से घट्ने त छँदैछ कि, तर यो पनि एक्स्ट्रा कारण हो भनेर चाहिँ हामीले क्लियरली भन्न सक्छौँ। मैले अघि भोल्युम लागेको रहेन रहेछु जस्तो भयो, कुनै कुनैमा लागेछ कुनैमा लागेन छ। अब कसरी त्यस्तो भयो म पनि अघि मैले ख्याल गरिनँ। र भोल्युम पनि अब ब्याङ्किङको भोल्युम चाहिँ हिजोको सम्झिनु भएको छ भने एकै नासे भोल्युम छ, आज पनि त्यहीको भोल्युम छ, भोल्युममा त्यत्रो चेन्ज छैन। जस्तो यहाँ हेर्नु भने यति माथि माथिको भोल्युम थियो भने यहाँ भोल्युम यहाँदेखि एक नासे 20 MA बसिरहेछ। र यतापट्टि पनि तपाईँले हेर्नु हो भने अब एमएसिडी पनि सेल सिग्नल दिन ठिक परेको, अब आरएसआई त एकदमै तल आइसक्यो 38तिर। भनेपछि ब्याङ्कमा पनि त्यस्तो चाहिँ राम्रो कुरा चाहिँ मैले केही पनि देखिनँ। अब हामी एउटा मलाई यहाँ स्टक भनेको स्टकको हेरौँ। बिइडिसी भनेको भूगोल इनर्जी, यसको चाहिँ के हो भनेर भन्नुभयो हुन्छ, हिजो भन्नुभएको थियो, मैले हिजो बिर्सेछु र आज हेरेँ होइन, हिजो हेरेको भए के पोजिटिभ कुरा चाहिँ छैन रहेछ। अब आजको पोजिटिभ कुरा भनेको चाहिँ आरएसआई 50 भन्दा माथि गइसक्यो एउटा कुरा। दोस्रो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि आजको क्यान्डल सस्टेन भयो। यो चाहिँ माराबजु क्यान्डल नै हो, बुलिस माराबजु, अलिकति लोवर प्राइस रिजेक्सन झन् पोजिटिभिटी भयो भने आज भोल्युम पनि हेभी छ। त्यसले गर्दाखेरि चाहिँ भूगोल इनर्जीमा चाहिँ अब यता एमएसिडीले त पहिले बाई सिग्नल दिएकोमा यो एउटा लाइट बार भएकोमा आज फेरि डार्क ग्रिन बार भएको हुँदा टेक्निकल्ली चाहिँ यो बिडिसी भूगोल इनर्जी चाहिँ टेक्निकल्ली चाहिँ राम्रै देखियो है। अलिकति यहाँ यो 713 सम्मको अलिकति अब तपाईँले थोरै केयरफुल हुने हो भने पनि 700 सम्मको चाहिँ टार्गेट राखेर बाई गर्दा हुने जस्तो आजको चाहिँ सिचुएसन देखिएछ। मलाई हिजै सोध्नु भएको थियो, हिजो सोध त राम्रो देखिएको थिएन रहेछ हिजो हेरेको भए, आज हेर्दा चाहिँ त्यस्तो देखियो। उहाँले केही आधारमा केही सुनेर पनि सोध्नु भएको हुनसक्छ, यो के छ एकपल्ट है हेरिदिनु भन्नुभएको रहेछ। र बिडिसीलाई यदि यो ट्रेन्डिङमै गएको हो भने चाहिँ टेक्निकल चार्टका आधारमा चाहिँ यसलाई हेर्न सक्ने जस्तो मैले चाहिँ देखेँ भन्न चाहेँ। ल आज धेरै लामो भिडियो नबनाऊ। मार्केटमा पनि अब टर्नओभर घटेको छ, भोल्युम घटेको छ, मान्छेको इन्ट्रेस्ट घटेको छ, के के कुराले प्रभाव पारेको छ, तर तपाईँ हामी चाहिँ लागिरहने हो। र कन्क्लुजनको रूपमा चाहिँ अब जस्तो मैले नेप्से सेक्टर हेर्ने भने चाहिँ रेफरेन्स हुन् होइन, तपाईँले रियल्ली हेर्ने भन्ने चाहिँ अघि मैले बिइडिसीको चार्ट हेरे जस्तो तपाईँलाई मन परेको स्टकको चाहिँ चार्ट तपाईँले हेर्ने हो, अनि त्यो चार्ट हेरेका आधारमा चाहिँ तपाईँले डिसिजन लिने हो। ल अर्को पनि मलाई सोधेको मैले हेर्न बिर्सिराखेँ, म आज हेरिदिन्छु ल। सिएचडिसी यो सोध्नु भएको थियो क्या। ओके, सिएचडिसीमा सिएचडिसी अझै पनि यता आरएसआई चाहिँ 50मै छ, ट्रेन्डिङ जोनमा जाँदै तल झर्दै तल झरिहालेको छैन। अब यसले यहाँबाट यता जस्तै यहाँबाट फेरि माथिको यात्रा सुरु गर्ने सम्भावना पनि रहन्छ, किन फन्डामेन्टल्ली राम्रो स्टक हो, डिभिडेन्डको सिजन छ। तर यता एमएससिटीमा अलिकति यो हिस्टोग्रामका बारहरू लाइट हुने क्रम जारी रहेको छ, हुन चाहिँ यहाँ सेल सिग्नल दिएको छैन। अर्को पोजिटिभ कुरा भनेको चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै थुप्रै दिनदेखि क्यान्डल सस्टेन भएका छन्। तर अलिकति एउटा चाहिँ के छ भने यो प्राइस चाहिँ जुन छ डेली हायर प्राइस जुन छ नि त्यो चाहिँ घट्ने क्रममा छ क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति हायर प्राइस पनि घट्ने क्रममा छ भने तपाईँले हेर्नु हो भने लोवर डेलीको लोवर प्राइस पनि घट्ने क्रममा छ। त्यसले गर्दाखेरि अलिकति घटेर किन्न पाइन्छ कि भन्ने खालको चाहिँ एउटा आश। जस्तो आज पनि तपाईँले हेर्नु हो भने त यहाँ यति तलबाट भनौँ न 2294बाट सुरु भएको रहेछ, माथि बढेर जाँदाखेरि 2370तिरसम्म पुगे जस्तो देखिन्छ र त्यसपछि घटेर बन्द हुँदाखेरि चाहिँ 2332मा बन्द भएछ। खासै धेरै घटेको त होइन, तर सुरु हुँदा चाहिँ तलबाट सुरु हुने क्रम जारी छ। यसलाई चाहिँ अलिकति वाच गर्नु होला, अदरवाइज सिएचडिसी चाहिँ फन्डामेन्टल्ली राम्रो कम्पनी हो भन्ने मलाई लाग्छ। यसैका आधारमा आजको कन्क्लुजन चाहिँ टेक्निकल्ली चाहिँ मार्केट पर्खेर हेर नै हो, सब्जेक्ट टु इन्डिभिजुअल कुनै कुनै स्टकहरूको चाहिँ छुट्टै अध्ययनका आधारमा एक्सन लिन सक्ने भइयो भने अर्को चाहिँ घटेका बेलामा यो पोजिसनल ट्रेड गर्ने वा इन्भेस्टमेन्ट गर्नेहरूले चाहिँ फन्डामेन्टल हेरेर अलिअलि, धेरै त होइन, अलिअलि पार्सियली किन्न सकिन्छ, किनकि मार्केट बढ्न सक्छ भन्ने आशले। अब भोलिको दिनले मात्रै अलिकति मार्केट केही बढ्यो भने उँभोतिर फर्किने, नत्र भने चाहिँ फेरि यो हप्ता तलैतिर जाने जस्तो देखिएको हुनाले त्यही अनुसार केही गर्न सकिएला। तपाईँ पनि आफ्नो अध्ययन चाहिँ गर्नुहोला भन्न चाहन्छु। लु अब आज चाहिँ यति नै गरौँ। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्छु। केही क्वेसनहरू छ भने रेज गर्दै गर्नुहोला, म तपाईँको जिज्ञासाको उत्तर लिएर पनि आउनेछु भोलि या पर्सि। अर्को फेरि यस्तै भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।